हेलो, अन्यङहासेयो अनि गुड मर्निङ सबैलाई, साथैमा ह्याप्पी होली पनि। हिजो पहाडी होली, आज तराई होली, जसको होली भए पनि नेपालमा होली छ र सबैलाई ह्याप्पी होली भन्दै आजको दिनको सुरुवात पनि हामी गर्न गइरहेको छौँ। दिनको सुरुवात त त्यस्तै हो, बिहान उठ्यो, आज कलेज छ, कलेज गयो, आयो, खायो, एकछिन निस्क्यो, त्यही त छ दिनको सुरुवात। अब हिजो पनि त्यसरी नै भएको थियो, तर हिजो भनिहालेँ किन भ्लग आएन भनेर, अनि आज चाहिँ आउँछ नै। अनि हाम्रो चाहिँ हामी उठिसक्यौँ, ठिक पनि परिसक्यौँ कलेज। साथीहरू यहाँ सातु खाँदैछ दुईजना, दुईजना यहाँ वासरुम गएको छ, म यतिकै बसिरहेको छु। अब 8:30, 8:40, 8:45तिर हामी यहाँबाट हिँड्छौँ र 10 मिनट लाग्छ पुग्न। 5 मिनट अगाडि हामी पुग्ने सोच लिएर हिँड्छौँ होइन। कस्तो आँखा कस्तो त्यस्तो सानो सानो चिम्रो चिम्रो भयो क्या, अघि घाम कस्तो घाम लागिरहेको छ आज यहाँ, घाम लागिरहेको छ, त्यही भएर अहिलेको लागि चाहिँ यति नै भन्नु मलाई। यिनीहरू हल्ला गर्न थाले, बोल्नै दिएन। अब चाहिँ हामी जान लागेको र ढिलो गर्छन् क्या यिनीहरू, जति गरे पनि ढिलो गर्छन्। ढिलो भयो ढिलो भयो भनेर बिहान छिटो उठाइदियो भन्छन्, अनि बिहान आज मैले 5 बजे उठाएँ, 5:30मा उठाएँ, 6 बजे उठाएँ, 6:30मा उठाएँ, 7 बजे उठाएँ, अनि 7 बजे 15 मिनटतिर उठेको थिएँ। यो मान्छे 7:15तिर, यो मान्छे 8 बजेतिर, यो मान्छे अलिकति छिटो उठेको थियो।
म त जहिले छिटो हो नि होइन क्या।
आज पनि ढिलो गरेँ, जति छिटो उठायो त्यति ढिलो गर्छन्, भोलिदेखि सिधै 9 बजी म 8:30मा लाग्छ।
अब 5 दिन त ढुक्कै हो नि।
ए भोलि त छुट्टी पो छ साँच्चै। र अब चाहिँ हामी कलेज गएको, अब भिडियो बनाउन पाइन्छ पाइँदैन थाहा छैन, त्यही भएर अहिलेको लागि चाहिँ यति नै। बाई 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 भन न कोरियनमा।
कोरियनमा आउनु पऱ्यो नि।
म
कोरियनमा बाई बाई।
खै त पढेको थिएँ। अँ आने खासी हो, आने खासी हो।
आने खासी भनेको त हाई होइन र?
खासी हो। हाँसी हो भनेको उयो हेलो नमस्ते हो भने खासी भनेको बाई हो क्या।
ए आने खासी हो।
आने खासी हो।
हामीले धेरै पढ्छ।
हामीले चाहिँ बुक पाएको छौँ आज। यहाँ अर्को बुक छ। यहाँ हाम्रो साथीले नि दुई दुईवटा किताब पाएर मक्ख भइरहेको छ, फ्रीमा पाएर। कस्तो फिलिङ्स भएको छ बुक पाएर?
सुरुमा क ख ग पढ्थ्यो नि नर्सरीमा, त्यस्तै त्यस्तै कलरिङ प्रिन्टहरू त्यस्तै त्यस्तै छ। क ख ग पनि पढेको। मजा होला है।
हाम्रो अर्को साथी छ यहाँ चोर जस्तो बज्यो। हाम्रो चाहिँ फेरि 10 मिनटको ब्रेक भएको छ र यहाँ चाहिँ ब्रेक हुनु पाएको छैन, मोबाइल चलाउनु थाल्छ। यता नि मोबाइल चलाउनु थाल्यो, यता नि मोबाइल चलाउनु थाल्यो। हाम्रो चाहिँ क्लास हुँदैछ, यहाँ प्रोफेसर हुनुहुन्छ। आज यो बुक पाएको भरे पैसा तिर्नुपर्ने अरे। हाम्रो चाहिँ खाना खाने ब्रेक भएको छ र हामी चाहिँ डिस्कस गर्दैछौँ यहाँ के खाने भनेर, किनकि खाना पकाएर खाना ढिलो हुँदो रहेछ। हिजो नि ढिलो भएर हामीले काँचै खाइदिएर गइदिएको।
अनि 4 बजेपछि 10 मिनटमा गएर आउने के भन्छ? अहिले यहाँ खाऊँ न भनेको कि
के खाने भन
के खाने
खानालाई पकाउनु पर्यो के हो अब?
त्यो त के खाने, भात पकाएर खाने भ्याइँदैन।
दाल पकाएर खाने र दाल
भ्याइँदैन क्या त्यो त।
चिउरा लिएर जाऊँ रुममा, रुममा चिउरा लिएर जाऊँ, दालमोट चिउरा चाउचाउ मिसाएर खाऊँ।
अहिले चाहिँ हामी रुममा आइसकेको छौँ र हाम्रो आजको खाना चाहिँ यही हो। खाना बनाएर खाना ढिलो हुन्छ, त्यही भएर अब हप्ताको 2 दिन चाहिँ अब यस्तै गर्नु पर्ला, नभए बिहान बनाएर राखेर हुन्छ केही पनि धेरै चोरी हुँदो रहेछ क्या हाम्रो किचनमा, त्यही भएर अलिकति सतर्क भएको। हाम्रो दुईजना साथी चाहिँ फोटो लिन गएका थिए, उनीहरूको हिजो खिचेको थियो, आज लिन गएका थिए, उनीहरू आउँदैछन् भनेर भन्दै थिए, त्यही भएर पर्खिराखेको। हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ, यस्तो केही त छैन, त्यही पनि हाम्रो पछाडि जङ्गल छ। घिउ नहाल्नु मलाई हो। हामी चाहिँ 6th फ्लोरमा छौँ, B1 B2 अनि 1 2 हुँदै हुँदै 6 फ्लोर भनेको जब जम्मै 8 तलेमा छौँ भनौँ न। अब चाहिँ हामी खाइसक्छौँ अनि जान्छौँ। हामी चाहिँ यहाँ हाम्रो खानेकुरा खाइसकेर अब युनिभर्सिटी जान लागेको, कलेज जान लागेको। हाम्रो क्लास सुरु हुने 10 मिनट छ, यहाँदेखि ठ्याक्क पुगिन्छ 10 मिनटमा हिँड्दा ओर्दा। यहाँ चाहिँ एकजनालाई चाहिँ भोक नमेटेर सातु खाँदैछ।
अनि यहाँ केटाहरू चाहिँ ठिक पर्छ कि गलबन्दी लाउँछन् अरे, यस्तो गरेर पनि।
जाउँ जाउँ जाउँ।
ठिकै छ, हामी जाँदै गर्छौँ। यो ढोका पनि म लगाइदिएर जान्छु, नभए फेरि खुल्ला राख्यो भने यहाँ भरे आउँदाखेरि चिसो हुन्छ रुम, त्यही भएर लगाएर जान्छौँ। अब हामी चाहिँ जाँदै गरेको, तिमी चाहिँ सरसर खाएर आउँदै गर। मलाई चाहिँ फुल स्कलरसिप लागेको छ, त्यही भएर म चाहिँ I don't want do any type of mistakes होइन, बुझ्यौ? छिटो उसलाई त्यो अड्का अड्किन्छ साथी, हामी चाहिँ कहिले लाग्दिएको गएको भाइ। अहिले चाहिँ हामी क्लास आइसकेको छौँ र अब क्लास सुरु भइसक्यो।
네, 맞아요. 잘했습니다. 네.
जस्तो लाग्यो।
어? 빨리 있어. 뭐 하는데요? 없어요?
No, okay.
어, 예.
हाम्रो चाहिँ फाइनली आजको क्लास पनि सकिसकेको छ र पहेली नजरमै पनि भइसकेको छ प्रदीपको
5 दिनलाई टेन्सन फ्री।
कतिहरू विद्यार्थी हो यार त्यहाँ, आधी यत्रो विद्यार्थी।
यहाँको यहाँ होइन। अनि ठिकै छ, अब चाहिँ आजको दिन हाम्रो यस्तै हुने छ। अब यिनीहरू फोटो बुझाउनु जाँदैछन्, फोटो सोटो बुझाएको भिडियो चाहिँ म गर्दिनँ, कस्तो अल्छी लागिरहेको छ आज। लास्ट डे अब जम्मा 4-5 घन्टाको जति क्लास भयो होला।
अलि माथि गर न, टाउको मात्र देखाउ त।
आमा 6 घन्टा भयो।
सुरुको 2 घन्टा ठिकै हो, त्यो अलिकति बेसीको थियो।
आमा
त्यसपछिको त खै अलिकति एडभान्स भएर पनि हो कि आफूले नआएर हो कि कस्तो अल्छी लागेर।
मिसले गर्दा नि होला क्या यार। तर
ठिकै छ, अब जति आउँछ त्यति मजा आउने हो। अब त्यस्तो अल्छी लाग्यो पनि भन्नु हुँदैन, पढ्न आएको अल्छी लाग्यो भनेर हुँदैन।
पासपोर्ट पनि लिएर आएको छ यार, पासपोर्ट पनि चाहिँदैन त।
र आजको चाहिँ अहिलेको चाहिँ यति नै गऱ्यौँ होला यहाँनिर। अहिले चाहिँ रातिको 7, 7:30 जति भइसक्यो र हामी चाहिँ अब बाहिर सब्जी लिन जान लागेको। अनि आजको दिन पनि सकिसक्यो नै भनौँ, सकिसक्यो, अन्तिम अन्तिमतिर पुग्यौँ। र यहाँ चाहिँ अब हामी सबैजना जानको लागि रेडी भइरहेको छौँ।
यो खुल्लै छोडिदिनु भाइ, चिसो भएर नि त कोठा।
ठिकै छ, जे गरे पनि। बाहिर चाहिँ हाम्रो पुरै अँध्यारो भइसक्यो पुरै, खै के हुन्छ, यो त छिटो अँध्यारो हुँदो रहेछ। ठिकै छ, अब आजको दिन पनि यतिकै सकिने रहेछ। केही गरिनँ भन्दा पनि पढियो अलिअलि,
के गरिएन अरे, त्यत्रो निद्रा लाएर
धेरै त पढिएन। घर घर बिचमा चाहिँ त्यो तारे जमिन पर फिल्म छ नि एउटा, हो त्यस्तै चाहिँ भयो मलाई चाहिँ, किनकि मलाई आज कम्प्लेक्स जस्तै जस्तै पढाएँ क्या अब ल्याङ्ग्वेजको, कोरियन ल्याङ्ग्वेजको। अनि त्यति त धेरै आउँदैन थियो नि त, त्यो अलिकति गाह्रो चाहिँ हुँदै थियो, त्यही पनि ठिकै छ, बिस्तारै सजिलो हुन्छ। र अब चाहिँ हामी हिजो मैले यो लिएको, यसको ब्याट्री चाहिँ छैन रहेछ, ब्याट्री पनि किन्नुपर्ने। यसको यो फोटो पनि खिच त, पछाडिको ब्याट्री ल्याउनुपर्छ।
सब चिसिया नराख के ओइ लगाइरहेको त।
ठिकै छ, now अब चाहिँ हामी जाने। यहाँ चाहिँ हाम्रो कन्टेन्ट सर हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो विश्व सर, अनि यहाँ चाहिँ हाम्रो सेकेन्ड कन्टेन्ट सर हुनुहुन्छ।
ए म होइन, उता हो, उता हो यार।
हाल्न मिल्दैन र पो हो र।
कसम त भिडियो युट्युबमा हाल्यो भन्दाखेरि अनि
भाइरल हुन्छ सिधै होइन। ठिकै छ, अब चाहिँ हामी निस्केको। अब क्यामेरा अन हुन्छ हुन्छ थाहा छैन होइन, किचनमा हुँदाखेरि अन हुन्छ, अनि त्यसपछि हेरौँ के कतिखेर अन हुन्छ। I will be dash dash you. हामी चाहिँ अहिले मार्टमा आएको छौँ र सामान के लग्ने भनेर हेर्दैछौँ।
के को खुट्टा यो भैँसीको?
भइसक्यो उता होला यार।
यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट आइटम हेर्न सक्छौँ, तर हामी चाहिँ हेर्दैनौँ।
प्लिज गाइस,
हामीले हेर्दै भनेको चिकन हो र चिकनको रेट आज कति हो र यो 5000 वान, 5, 6000 र 7000 कति एक केजीको 1400को कि माथिको के हो थाहा छैन।
अन्डा कसरी छ?
हाम्रो मार्टहरू चाहिँ यस्तै छ यहाँनिर। अब सबै फुड भेजिटेबल्सहरू सबै प्याकिङ हुन्छ। यहाँ चाहिँ एकदम महँगो हुन्छ क्या। यति खोर्सानीकै 1580 वान भनेको नेपाली 158। अनि के हो यो साग 1200, 120 यतिलाई, यति सागलाई 120 छ। यति खोर्सानीलाई, यो खोर्सानीलाई एउटा लगेको 3980 भनेको लगभग नेपाली 400 भनौँ न हो, यति छ, यस्तै छ क्या।
400।
यो साग सब्जीहरू चाहिँ एकदमै महँगो छ।
म चाहिँ मार्टबाट बाहिर निस्किसकेँ अनि मैले चाहिँ भित्र धेरै रेकर्डिङ गरिनँ किनकि दिन्छ कि दिँदैन थाहा छैन। दिए पनि दिन त दिन्छ, त्यही पनि इनकेस केही भनी कसै अरू मान्छेले त्यहाँको कस्टमरले केही भनिहाल्यो भने के भन्नु, आफूले बोल्न पनि आउँदैन भाषा, फेरि त्यो लफडा भइरहेको छ भनेर जस्ट अलिकति देखाएँ अनि रेकर्ड गरिनँ। ठिकै छ। अब हामीले चाहिँ मासु किनिसक्यौँ, यहाँ सस्तो पायौँ र हामीले 2 केजी उठाएर आएको छौँ। अनि अरू सब्जी पनि किन्यौँ। अनि अब किचन जान्छौँ, खान्छौँ, सुत्छौँ, त्यही हो। आजको दिन पनि सकियो। मैले चाहिँ क्यामेरा ब्याक गरेर रेकर्ड गरिराखेको छु किनकि फ्रन्ट गर्दाखेरि क्यामेरा टाढा गर्नुपर्छ अनि बोलेको आवाज आउँदैन कि, पुरा हावा चलिरहेको छ आज, त्यही भएर ब्याक गरेर गरेको। ठिकै छ, अब किचन गएपछि भन्छु, पुग्छौँ अनि रेकर्डिङ गर्छु अनि म त्यहाँनिर बिदा माग्छु। बिहानको गुड मर्निङ भन्दा भन्दै रातिको गुड नाइट भन्ने बेला पनि आइसकेछ। कति छिटो दिन बित्यो। ठिकै छ, अब अहिले चाहिँ हामी किचनमा छौँ अनि यहाँ एकजना खाना खाँदैछ, अर्को भाँडा मिलाउँदैछ, अर्को धन्दा गर्दैछ र मैले पनि भर्खरै खाना खाइसकेर, खाना बनाएर खाना खाइसकेर यहाँ बसेको भ्लगको इन्डिङ गर्छु है भनेर यिनीहरूलाई भनेको। अनि अब यस्तै छ दिन, भ्लग यस्तै छ। कन्टेन्टमा के चेन्ज ल्याउनु पऱ्यो भने भन्नु, हाम्रो त्यस्तो कन्टेन्ट त हुँदैन। जस्ट मैले पर्सनल लाइफ चाहिँ कस्तो हुँदैछ कोरियामा, आज 10 दिन भयो कस्तो हुँदैछ कोरियामा भनेर मैले सेयर गर्नुको लागि बनाएको। इफ हेर्दा हेर्दै अल्छी लागेर के कन्टेन्टहरू चेन्ज गर्नु पऱ्यो भने कस्तो खालको ल्याउनु पऱ्यो भनेर भन्नुहुन्छ भने त्यो कमेन्ट गर्दा भयो। हामी यस्तो छन् भन्नै दिँदैनन्, एडिटै नगरी हालिदिन्छु यो जेसुकै भनेर होइन। म के भन्दै थिएँ भन्दाखेरि कन्टेन्ट कस्तो ल्याउनु पर्ने छ भनेर तपाईँहरू चाहनुहुन्छ भने कमेन्ट गर्नु, हामी त्यस्तै कन्टेन्ट ल्याउन कोसिस गर्छौँ। 2 दिन कलेज हुन्छ, 5 डेज छुट्टी हुन्छ, अनि 5 डेजमा हामी यस्तो यताउता मिलाउन खोज्छौँ होइन। ठिकै छ, अहिलेको लागि चाहिँ यति नै भन्दै बिहान हेर्दै हुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। 안녕하세요। 감사합니다। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। बाई।